Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
एक वर्षमै 53 हजार व्यक्ति बैंकको कालो सूचीमा थपिए। ब्याज र किस्ता तिर्न नसक्दा कालो सूचीमा पर्ने बढे, 1,30,000को कारोबार रोक्का। मन्त्रीहरुको काम चित्तबुझ्दो नभएपछि प्रधानमन्त्री ओली मन्त्रिपरिषद पुनर्गठनको तयारीमा, सत्ता साझेदार दलहरुसँग परामर्श, गठबन्धनमा सहमति जुटे हेरफेर हुने। दाताले हात झिकेपछि आफ्नै स्रोतमा आधारभूत स्वास्थ्य सेवा दिने सरकारको तयारी, अत्यावश्यक केही सामग्री खरिद भइसकेको दाबी, कुपोषितका लागि चाहिने सप्लिमेन्टमा भने समस्या। चीनको राजधानी बेइजिङमा भारी वर्षा र बाढीका कारण 44 जनाको मृत्यु, 9 जना बेपत्ता, 80 हजार भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र नेपाल प्रिमियर लिग NPL पहिलो संस्करणको आय व्यय सार्वजनिक, कुल 27 करोड 69 लाख कारोबार, क्यानलाई 2 करोड नाफा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावले आज बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेका कारण बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको पनि महाशाखाले जानकारी दिएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही मध्य प्रदेशमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागमा साधारणतया बदलिरही तराई भूभागमा आंशिक बदलिरहनेछ। मध्य प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। बैंकबाट लिएको ऋण र ब्याजको किस्ता तिर्न नसक्दा कालो सूचीमा पर्नेहरू बढेका छन्। गत आर्थिक वर्ष 2081-82 मात्रै 18,801 जना बैंकको ऋण र ब्याज तिर्न नसक्दा कालो सूचीमा परेका छन्। यो अघिल्लो वर्षको तुलनामा झन्डै 6,000 बढी हो। चेक बाउन्स तथा बैंकको कर्जा नियमित गर्न नसकेका कारण मात्रै गत आर्थिक वर्षमा कालो सूचीमा 53,000 थपिएका छन्। अहिलेसम्म कालो सूचीमा पर्नेको संख्या झन्डै 1,30,000 पुगेको छ।
कर्जा सूचना केन्द्रका अनुसार गत आर्थिक वर्ष 2081-82मा 53,571 जना कालो सूचीमा थपिएका छन्, जबकि अघिल्लो वर्ष 52,303 जना यस्तो सूचीमा परेका थिए। एक वर्षमा कालो सूचीमा पर्नेहरू 1200ले बढेका हुन्। दुई वर्ष अघि अर्थात् आर्थिक वर्ष 2079-80मा यस्तो सङ्ख्या 34,000 थियो। आर्थिक वर्ष 2078-79मा 15,995 थिए। देशमा आर्थिक शिथिलता भएपछि कालो सूचीमा पर्ने क्रम बढेको हो। त्यसमा अहिले पनि कमी आउन सकेको छैन। पछिल्लो समय चेक बाउन्सका घटनामा केही कमी आएको देखिए पनि बैंकबाट कर्जा लगेर नियमित ब्याज र किस्ता तिर्न नसकेका कारण कालो सूचीमा पर्नेहरू झनै बढेका हुन्। आर्थिक वर्ष 2080-81मा ब्याज किस्ता तिर्न नसकेर 12,821 जना कालो सूचीमा परेकामा गत आर्थिक वर्ष 2081-82मा 18,801 पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा झन्डै 6,000ले बढी हो।
किस्ता सावा ब्याज नतिरेको कारणले 80-81मा 12,821 थियो भने 81-82मा आएर त्यो अङ्क 18,801मा पुगेको छ, जसले 4,000 जति बढी यो वर्ष भर्खरै गएको आर्थिक वर्षमा देखाउँछ। अब ब्याङ्क तथा वित्तीय संस्थाले निवेदन दिएका आधारमा हामीले व्यक्तिलाई या संस्थालाई कालोसूची गर्ने गर्छौँ। यसमा सहकारीहरू पनि, सहकारी संस्था पनि कालोसूचीमा परेको अवस्था यो आर्थिक वर्षमा 121वटा सहकारी संस्था पनि परेको देखिन्छ।
चेक बाउन्सका कारण आर्थिक वर्ष 2080-81मा 39,482 जना कालो सूचीमा परेका थिए। गत आर्थिक वर्षमा 34,770 जना परेका छन्। एक वर्षमा चेक बाउन्सकै कारण कालो सूचीमा पर्नेहरू 4,700ले घटेका छन्। चेक बाउन्स गरेकाले कालो सूचीमा पर्नेहरूमा कमी आएको देखिए पनि एकै वर्षमा 34,000 पुग्नु सानो सङ्ख्या भने होइन। उद्योगी तथा व्यापारी अहिले पनि बजारबाट उधारो उठ्न नसकेको बताउँछन्। उधारोमा सुधार नभएकाले बैंकको नियमित ब्याज र किस्ता तिर्न नसकेकाले कालो सूचीमा पर्ने क्रम नरोकिएको हो।
हाम्रो मतलब स्थिति राम्रो भएको भए यो 6000 बढ्ने थिएन नि त। हामी त थप हुँदैछौँ नि त। हामी थप हुनुको मतलब के छ भने हाम्रो अहिले जुन क्यापेसिटी छ त्यो क्यापेसिटी अनुसार उद्योग नचल्नु होइन, र चलिसकेको जुन उद्योग छ त्यो बजारमा मतलब बिक्री नभइराख्नु, उत्पादन गऱ्यौँ बजारमा गइसक्यौँ, त्यतिसम्म त हाम्रो काम हो। बजारबाट पैसा फिर्ता आएन, पैसा फिर्ता नआएपछि त के हुन्छ, हामीले त किस्ता त तिर्न सकेनौँ, भएको पुँजी पनि त बजारमा गइसक्यो होइन। उसले बिक्री भएको छैन त्यो भनिरहेछ, बिक्री नभइकन उसले पैसा कहाँबाट दिने, हामी छाला तर्नु त मिल्दैन। त्यसले गर्दाखेरि पनि अलि हाम्रो अवस्था त्यस्तै छ।
त्यसो त कालो सूचीमा पर्नेहरू बढेका मात्र छैनन्, बाहिरिनेहरू पनि उत्तिकै छन्। आर्थिक वर्ष 2080-81मा 14,424 जना र गत आर्थिक वर्षमा 18,000 जना कालो सूचीबाट बाहिरिएका छन्। तर कालो सूचीमा पर्ने क्रम नघट्नुले आर्थिक क्रियाकलाप अझै सुस्त छ भन्ने देखिएको छ। आर्थिक क्रियाकलाप बढाउन सरकारले उद्योगी व्यवसायको मनोबल उकास्नु त पर्छ नै, बजेट पनि समयमै कार्यान्वयन गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीपरिषद पुनर्गठनको सम्भावना रहेको बताउनु भएको छ। सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले लामो समयदेखि मन्त्रीपरिषद हेरफेर नभएको भन्दै सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताउनुभयो।
अब मन्त्री परिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा, खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक समिति छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि।
उहाँले सत्ता साझेदार दल एमाले र कङ्ग्रेसबीच अहिले नै अविश्वासको अवस्था पैदा भने नभएको स्पष्ट पार्नुभयो। सरकारको एक वर्ष पुरा हुँदै गर्दा गठबन्धनको बाध्यता, सुशासनको प्रश्न एवं मन्त्रीका घुसको मोलमोलाइलाई कार्य सम्पादनमा कमजोर मन्त्रीहरू तथा समग्र शासन शैलीमाथिको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओली घेरिनु भएको छ। यसको निदानको उपायका रूपमा उहाँले मन्त्रीपरिषद पुनर्गठनलाई लिनुभएको छ। मन्त्रीहरूको कार्य सम्पादनप्रति सन्तुष्ट हुन नसकेपछि प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद पुनर्गठनको तयारी गर्नुभएको छ। मन्त्री फेरबदलका लागि उहाँले सत्ता गठबन्धन दल नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादीसँग परामर्श गरिरहनु भएको छ।
सरकारका मन्त्रीहरू फेरबदलको चर्चा चलेसँगै को पर्ने र को रहने भन्ने बहस मन्त्रीहरूबीच नै सुरु भएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले केही दिन अघि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमै यो विषय उठान गर्नुभएको थियो भने सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नियमित पत्रकार सम्मेलनका क्रममा बिहिबार मन्त्री हेरफेरको विषय उठान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठबन्धन सरकार भएकाले भागबण्डाका लागि पनि मन्त्री हेरफेर गर्नुपर्ने आवश्यकता छ। अर्कोतिर मन्त्रीहरू हाक्काहाकी घुस मोलमोलाइमा सामेल हुँदा पनि सरकार अप्ठ्यारोमा परेकाले फेरबदलको बाध्यता छ। यसैगरी कुनै विवादमा नपरे पनि कार्य सम्पादन मूल्याङ्कनमा कमजोर रहेका मन्त्री पनि फेर्नुपर्ने दबावमा प्रधानमन्त्री हुनुहुन्छ। यिनै दबावका बीच प्रधानमन्त्री ओलीले एक वर्षको कार्य सम्पादन सम्झौता मूल्याङ्कनमा कमजोर देखिएका मन्त्रीलाई हटाउने र नयाँलाई जिम्मेवारी दिने तयारी गर्नुभएको छ। एक वर्षको कामको मूल्याङ्कन गर्दा कतिपय मन्त्रीले नियमित बाहेक काम गर्न नसकेको ठाउँमै प्रधानमन्त्रीको छ।
सरकार गठन हुँदा नै प्रधानमन्त्री ओलीले नयाँ ढङ्गले काम गरी जनतामा उत्साह जगाउन नसक्नेलाई कुनै पनि बेला फिर्ता पठाउने चेतावनी दिनुभएको थियो। त्यही अनुसार प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग सम्झौता गर्नुभएको थियो। तर सम्झौता अनुसार अधिकांश मन्त्रीले काम गर्न नसकेको ठहर सरकारी संयन्त्रले नै गरेको छ। 25 सदस्यीय मन्त्री परिषदमा अहिले 22 मन्त्री र 3 राज्य मन्त्री छन्। एमालेबाट प्रधानमन्त्री सहित 9, नेपाली काङ्ग्रेसबाट 10, जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना मन्त्री छन्। प्रधानमन्त्री ओली एमालेबाट मन्त्री बनेका 8 जना मध्ये 4 जना फेरबदल गर्ने मनस्थितिमा रहेको एमाले नेताहरू बताउँछन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, शिक्षा मन्त्री रघुजी पन्त र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेलाई निरन्तरता दिएर बाँकीलाई हटाउँदै नयाँलाई जिम्मेवारी दिने तयारीमा प्रधानमन्त्री रहनु भएको एमाले नेताहरू बताउँछन्। एमालेमा सूर्य थापा, एलपी सावा, जुली महतो, ठाकुर गैरे लगायतका नेताहरूलाई नयाँ मन्त्री बनाउने बारे छलफल भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमाले भित्र शक्ति सन्तुलन कायम गर्न पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको बताइएको छ। तर यो गठबन्धन सरकार भएकाले मन्त्री फेरबदलमा अन्य दलको पनि साथ प्रधानमन्त्रीलाई चाहिएको छ। तर गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो दलबाट मन्त्री बनेका 10 जनालाई फेरबदल गरेर जाँदा विवाद चर्किने हो कि भन्नेमा सशङ्कित हुनुहुन्छ। मन्त्री परिषद पुनर्गठन गर्दा आफ्ना रोजाइमा रहेका गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणालाई पनि फेरबदल गर्नुपर्ने हुन सक्ने भन्दै देउवा हच्किनु भएको हो। तर ओली भने देउवालाई मनाएर भए पनि मन्त्रीहरू फेरबदल गर्ने पक्षमा पुग्नु भएको छ। त्यसका लागि उहाँले आफू निकटका पदाधिकारी र सांसदहरूसँग छलफल समेत गरिसक्नु भएको एमाले स्रोतको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकारमा सहभागी दल जनता समाजवादी पार्टी र लोसपालाई पनि मन्त्रीपरिषद पुनर्गठन गर्ने खबर गरिसक्नु भएको छ। जसपाबाट प्रदीप यादव र नवल किशोर सुडी तथा लोसपाबाट शरद सिंह भण्डारी मन्त्री हुनुहुन्छ। जसपाले दुवैजनालाई हेरफेर गर्ने तयारी गरिसकेको छ। लोसपाले त भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई मन्त्री बनाउन सिफारिस नै गरिसकेको छ। मन्त्री फेरबदल भित्रको चुरो कुरो के हो भने शासकीय शैली र कार्य सम्पादनमा इमान्दारिता तथा कर्मचारी तन्त्रको साथ सहयोग नभएसम्म एउटा मन्त्री सफल हुन सक्दैन। तर यसतर्फ ध्यान नदिई व्यक्ति मात्र परिवर्तन गर्दा अहिलेका मन्त्रीहरूको कामप्रति सन्तुष्ट हुन नसकेका प्रधानमन्त्री ओलीसँग भोलि नयाँ मन्त्रीले राम्रो काम गर्न सक्छन् भन्ने आधार के हो भन्ने स्पष्ट छैन। गठबन्धन सरकार गठबन्धनको चरित्रमा नचलेको आरोप नेपाली काङ्ग्रेसले नै लगाइरहेको छ। सत्ताको भागबण्डामा रहेका दलहरूको स्वार्थ पूरा नहुँदा सरकारलाई दिएको समर्थन फिर्ता लिने क्रम पनि बढेको छ। यस्तो अवस्थामा स्वयं प्रधानमन्त्रीको पनि कार्य सम्पादन मूल्याङ्कन हेर्नुपर्ने हुन्छ। यसकारण मन्त्रीपरिषद पुनर्गठन व्यक्ति परिवर्तन गरेर मात्र होइन, सरकारको समग्र काम गर्ने शैली नै परिवर्तन गरेर जनविश्वास जित्नुपर्ने र कार्य सम्पादनमा अब्बल आउनुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले कंग्रेस संसदीय दलको नेतामा पराजित भएर पनि मुख्यमन्त्री पद नछाडेपछि अन्यल बढेको छ। मुख्यमन्त्री लामाले राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खुला गर्ने अपेक्षा कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाको छ। उहाँले लामालाई राजीनामा दिन दबाव समेत दिइरहनु भएको छ, तर त्यसको व्यवस्था गर्दै मुख्यमन्त्री लामाले 3 जना मन्त्री नियुक्त गरी हिजो शपथको तयारी गर्नुभएको थियो। यता प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा स्वास्थ्यमा समस्या आएको भन्दै उपचारका लागि काठमाडौँ हिँडेपछि शपथ ग्रहण स्थगित भएको हो। प्रदेश प्रमुखको सचिवालयले प्रोस्टेटको शल्यक्रिया बल्झिएको र किडनीमा समस्या देखिएकाले देवकोटाको ग्रान्डी अस्पतालमा उपचार भइरहेको जनाएको छ। अस्पतालले पनि देवकोटाको स्वास्थ्य सामान्य रहेको र चिकित्सकको निगरानीमा उपचार भइरहेको जनाएको छ। मन्त्रीहरूको शपथ रोकिएपछि मुख्यमन्त्री लामा पनि नेताहरूसँगको परामर्शमा काठमाडौँमा आउनुभएको छ। संसदीय दलमा पराजित भएपछि मुख्यमन्त्री लामाले आगामी रणनीति बनाउन आफू निकट नेताहरूसँग छलफल गरिरहनु भएको उहाँको सचिवालयले जानकारी दिएको छ। यसैबीच सत्ता गठबन्धन दल नेकपा एमाले र नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच बागमती प्रदेश सरकारमा देखिएको किचलोबारे छलफल भएको छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूबीच हिजो बालुवाटारमा भएको छलफलमा बागमती प्रदेशका मुख्यमन्त्री फेरबदलबारे कुरा भएको हो। बागमती प्रदेश सरकारमा समस्या देखिएको भन्दै प्रधानमन्त्री ओलीले चासो राखेपछि कंग्रेस सभापति देउवाले पार्टीभित्रको विवाद मिलाउने बताउनु भएको हो। सभापति देउवाले मुख्यमन्त्री बहादुर सिंह लामालाई काठमाडौँ बोलाउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशसभामा पुनः विश्वासको मत प्राप्त गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहले पुनः प्रदेशसभाबाट विश्वासको मत लिनुभएको हो। प्रदेशसभाको हिजो बसेको बैठकमा मुख्यमन्त्री शाहले राखेको विश्वासको मतको पक्षमा 30 मत परेको हो। उहाँको विपक्षमा 15 मत परेको थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभा विश्वासको मत पाउन 27 जनाको समर्थन आवश्यक पर्नेमा मुख्यमन्त्री शाहले 30 मत प्राप्त गर्नुभएको हो। उहाँलाई नेपाली कङ्ग्रेसका 18 र नेकपा एमालेका 11 प्रदेशसभा सदस्यहरूले विश्वासको मत दिएका छन्। यसैगरी समर्थन फिर्ता लिएको नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीले पनि मुख्यमन्त्रीलाई विश्वासको मत दिनुभएको छ। सत्ता साझेदार दल नाउपाले गत असार 20 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुभएको हो। साउन 15 गतेसम्म पनि पर्याप्त वर्षा नभएपछि मधेसमा पानीको सङ्कट चुलिँदो छ। वर्षा नहुँदा खोला मात्र होइन, पानीका भूमिगत स्रोत पनि सुकेका छन्। घरमा धारा जडान भएको छैन, कलमा पानी आउँदैन। मधेसमा भएको यो विपदको कारण हो भूमिगत पानीको अनियन्त्रित प्रयोग र चुरे दोहन। अहिले तिनै तहका सरकारले ट्याङ्करबाट पानी ओसार पसार गरिरहेको नागरिकको प्यास मेटाउने प्रयास पनि भइरहेका छन्। तर कहिलेसम्म दीर्घकालीन समाधान के हो?
मध्य बर्खामा पनि मधेस प्रदेश खडेरीले आक्रान्त छ। पानीका स्रोत सुक्दा सिँचाइ मात्रै होइन, खानेपानीकै हाहाकार छ। मधेसमा किन यस्तो भइरहेको छ भनेर कारण खोजिँदैछ। संसदको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले भने पानीको समस्या देखिनुको मुख्य कारण चुरे दोहन, जलभण्डारण दुरुपयोग नै भएको बताएका छन्। सांसदहरूले समस्याको तत्कालीन र दीर्घकालीन समाधान सहितका कार्यक्रम लिएर सुक्खाग्रस्त मधेसमा पुग्न सरकारको ध्यान आकर्षण गराएका छन्।
तराई मधेसको जनता खानेपानी नपाउने, 50% सम्म पनि रोपाइँ गर्न सकेका छैन, भएको रोपाइँ पनि यो चाहिँ जमिनहरू चिरा पाटेको परेको छ। यस्तो स्थिति हेरेर यो चाहिँ एकदम आँखामा आँसु आउने स्थितिमा मधेसी जनता अहिले भइरहेको स्थितिहरू छ। त्यस कारणले त्यसको निम्ति चाहिँ यो चुरे दोहनको जो समस्या छ र त्यस पछाडि वन विनाशको समस्या छ, अव्यवस्थित र चाहिँ अयोजनाबद्ध बसाइसराई जो छ त्यसको चाहिँ त्यसमाथि नै प्लानिङ छैन। यो 4-5 वटा कुराहरूको परिणाम त्यो हो।
पुरानै डिप बोरिङहरू जो चाहिँ काम गर्न सकेका छैनन् तिनीहरू चाहिँ मर्मत गरेर चलाउन सक्ने खालको चाहिँ नि 100 भन्दा बढी डिप बोरिङहरू चाहिँ त्यत्तिकै अलपत्र अवस्थामा छन् भनिएको छ। त्यसलाई चाहिँ तत्काल संरक्षण के चाहिँ त्यो मर्मत सम्भार गरेर सञ्चालनमा ल्याउन सक्यो भने तत्काल कमसेकम 20% भए पनि अब त्यो त 10-15 दिनमा सकेर पुरै बनाउनु भन्दा त मर्मत गर्दाखेरि त त्यसको त टाइम त अलिकति छिटै हुन्छ जस्तो लाग्छ मलाई।
तत्काल चाहिँ ठुलो साइजको तपाईँको 6 इन्च पानी तान्ने मोटरहरू ठाउँ ठाउँमा बगिराखेको पानीलाई तानेर सिँचाइको व्यवस्था गर्न सक्यौँ भने न दिन लाग्ने न महिना लाग्ने र ती मोटरहरू पुनः पनि प्रयोग गर्न सकिने भएको हुनाले तत्काल तराईको समस्या दुईटै कुरा, वाटर रिचार्जको पनि काम गर्ने, सिँचाइको पनि काम गर्ने भए हुनाले फोगटमा बगिराखेको पानीलाई प्रयोग गर्न उपयुक्त हुन्छ भन्ने मेरो सुझाव हो।
ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा वाटर ट्याङ्कहरू बनाएको छ, पाइप पनि वितरण गरिएको छ, तर त्यो पाइपबाट पानी जाँदैन। पानी चाहिँ कहाँ वेस्टेज हुन्छ त? डिप बोरिङ गरिएको छ, त्यो डिप बोरिङ गरेपछि त्यो जुन पानी त कन्टिन्युसली बग्छ नि त डिप बोरिङमा, त्यो सबै वेस्ट गइरहेको हुन्छ कि, अनि त्यो बाहिर खेर गइरहेको हुन्छ, त्यो ट्याङ्कीसम्म पानी नै पुग्दैन।
सांसदहरूको सुझावपछि समितिले सङ्कटग्रस्त क्षेत्रमा तत्काल आवश्यक बजेट व्यवस्थापन गरी समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ।
मधेस प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ।
जल तथा मौसम विभागका अनुसार गत वर्षको तुलनामा मधेसमा 51% कम पानी परेको छ। सँगै जलवायु परिवर्तन, सहरीकरण, भूउपयोग परिवर्तन, अप्रभावकारी सिँचाइ व्यवस्थापन र नीतिगत कमजोरीले मधेससहित देशका धेरै ठाउँमा पानीको सङ्कट चुलिँदो छ। सरकारी तथ्याङ्क अनुसार मधेसमा 139वटा खानेपानीका आयोजना अलपत्र छन्। सरकारले न बजेट विनियोजन गर्छ न वैकल्पिक उपाय नै सुझाएको छ।
आजसम्म पनि ठ्याक्कै सङ्कटग्रस्त क्षेत्र घोषणा सँगसँगै इमिडिएटली केही बजेटको व्यवस्थापन त हुनुपर्ने, तर आजको मितिसम्म पनि ठ्याक्कै त्यो केही पनि भएको छैन। हामीले चाहिँ रेगुलर बजेटबाटै त्यो तोडमोड गरेर इमर्जेन्सी छ, आक्रोश त्यत्तिकै छ, त्यहाँ बस्ने कार्यालय प्रमुखहरूलाई चैन छैन, सुत्न सक्ने बस्न सक्ने ढुक्कसँग बस्न सक्ने अवस्था छैन। विभिन्न विकल्पमा इमर्जेन्सी केही काम उधारो काम गरेर बसिएको छ। त्यो 300वटा बोरिङ पनि त्यो पैसा भएर गरेको छैन, त्यो तत्कालको समाधान गर्नलाई गर्न सकिन्छ, रकमान्तर लगायत अर्थबाट सहमति लिन सकिन्छ भन्ने हिसाबमा 300 बोरिङ गरिएको छ। त्यसको सायद भुक्तानी भइसकेका छैन जस्तो लाग्छ। त्यो भएर सरकारले चाहिँ यसमा अलिक तदारुकता देखाउन जरुरी छ। घोषणा त भयो, तर त्यो अनुसारको तत्कालको लागि गर्न सक्ने क्रियाकलापको लागि बजेट पनि छुट्याउन सकेको अवस्था छैन।
मधेस प्रदेशमा मात्रै 60 लाख मानिसको बसोबास छ। सरकारको एक अध्ययनले मधेसका 8 जिल्लामा 30 लाख मानिसलाई पानी पुर्याउन 60 अर्ब लगानी आवश्यक पर्ने देखिएको छ। कुनै समय पानीको खानीको रूपमा परिचित तराई पछिल्लो समय सङ्कटोन्मुख हुँदा लाखौँ मानिस प्रभावित छन्। यता सरकार भने अन्यलमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
डडेलधुराको परशुराम नगरपालिका 7 की 27 वर्षीय भुवानी पाण्डे भट्टको सुत्केरी व्यथा लागेका बेला समयमा उपचार नपाएपछि ज्यान गएको छ। मङ्गलबार साँझ सुत्केरी व्यथा लागेपछि उहाँलाई स्थानीय स्वास्थ्य चौकी लगिएको थियो। बुधबार बिहान तेस्रो सन्तान छोरा जन्माएपछि सालनाल अड्किएर अत्यधिक रक्तस्राव भएपछि उहाँलाई जोगबुढा अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि धनगढी स्थित सेती प्रादेशिक अस्पताल लगिएको थियो। आइसियुमा उपचार भइरहँदा बिहिबार बिहान उहाँको निधन भएको वडा नम्बर 7 का अध्यक्ष कर्णबहादुर धामीले जानकारी दिनुभयो। अमेरिकी सहयोग नियोग युएसएआईडी, विश्व स्वास्थ्य संगठन लगायतका दात्री निकायले गत वर्ष सहयोग रोक्दा नेपालमा खोपकै अभाव हुने भन्ने डर थियो। सहयोग रोकिँदा खोपदेखि पोषण सामग्रीसम्मका आधारभूत सेवा प्रभावित पनि भए। तर यस वर्ष भने सरकारकै स्रोत परिचालन गरी अभाव हुन नदिने तयारी स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले गरेको छ।
अमेरिकी सहयोग नियोग युएसएआईडी, विश्व स्वास्थ्य संगठन WHO लगायतका दात्री निकायले सहयोग रोक्दा गत वर्ष अत्यावश्यक खोप, परिवार नियोजनका साधन, सुरक्षित मातृत्व, पोषण लगायतका कार्यक्रम प्रभावित भए। आधारभूत स्वास्थ्य सेवा सरकारको दायित्व हो, तर ससाना स्वास्थ्य सेवामा पनि दाताको भर पर्दा झण्डै विकराल अवस्था निम्तियो। यसकारण यस वर्ष पनि दात्री निकायहरूले सहयोगको प्रतिबद्धता जनाइरहेका छन्, तर भर परिहाल्ने स्थिति नभएको आकलन सरकारले गरिसकेको छ। त्यसैले सरकारले आफ्नै स्रोत परिचालन गरी स्वास्थ्यका आधारभूत सेवा प्रभावित नहुने तयारी गरेको छ।
यो वर्ष पनि प्रतिबद्धता गर्नुभएको कति दात्री निकायहरूबाट चाहिँ उहाँहरूको प्रतिबद्धता अनुसारको पूर्ण सहयोग प्राप्त हुने हो कि होइन भनेर अझै पनि यकिनका साथ भन्न सकिने अवस्था छैन। तर जुन हामीलाई बजेट तथा कार्यक्रम नेपाल सरकारबाट यो वर्षको बजेटमा स्वीकृत भएको छ, त्यो कार्यक्रमहरूलाई हामीले चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसक्यौँ र गत वर्षको कार्यक्रमहरूको जुन हिसाबले हामीले अन्तिम समयमा आएर दात्री निकायको सहयोग रोकिँदाको हाम्रो जुन अनुभव रह्यो, त्यसबाट पाठ सिकेर यो वर्ष हामी चाहिँ सुरुवातदेखि नै बढीभन्दा बढी चाहिँ नेपाल सरकारको हामीलाई जुन सहयोगहरू छ त्यसबाट पनि अगाडि कार्यक्रमहरू कार्यान्वयनको प्रक्रियामा छौँ।
स्वास्थ्य सेवा विभागले सरकारका अत्यावश्यक कार्यक्रमका लागि कतिपय सामग्री खरिद भइसकेको तथा अन्य मौजदात एवं खरिद प्रक्रियामा रहेकाले अभावको स्थिति नआउने जनाएको छ। रेबिज विरुद्धको खोप, एन्टी स्नेक भेनम र परिवार नियोजनका साधन एक वर्षका लागि पुग्ने मौजदात छ। कुपोषित बालबालिकालाई चाहिने F75 र F100 therapeutic milk भने अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि भएकाले खरिद गर्न नसकिएको विभागले जनाएको छ।
हामीले परिवार नियोजनको सम्पूर्ण साधनहरू आइ पनि सक्यो, धेरै पनि गइसकेको छ, इम्प्लान्ट आउने क्रममा छ। पोषण सामग्रीहरूमा F75, F100 अहिलेसम्म आएको छैन। RUTF भन्ने एउटा अर्को औषधि पनि थियो बच्चाहरूको लागि, त्यो पनि टेन्डर त 25% बढी चाहिने भएर क्यान्सल भएको थियो। तर अहिले हामीसँग 6 महिनालाई पुग्ने RUTF stock छ देशभरि भने अहिले हामीले साउनमा त्यसको तुरुन्तै टेन्डर गरेर हाम्रो 4 महिनामा चाहिने हामीले त्यो ल्याउन सक्छौँ भन्ने हामीलाई अब आशा छ र 4 महिना 6 महिनाको लागि पुग्नेछ। 4 महिनाभित्रै ल्याउन बढीमा 5-6 महिना लाग्ला, त्यो भयो भने त्यसको पनि अभाव हुँदैन। MNP बाल भिटाको हामीसँग यो 3 करोड 10 लाख भद्रमा आयो भने हाम्रो आगामी वर्ष MNP को पनि समस्या हुँदैन परिवार नियोजनको। अब पोषण सामग्रीको हामीले त्यही F75, F100 को थोरै भए पनि हामी तुरुन्त एक्सनमा जान्छौँ। त्यो खरिद गर्न हामीले सफलता पायौँ भनेपछि त्यसको पनि समस्या हुँदैन।
यो आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयले आन्तरिक स्रोत व्यवस्थापनबाट स्वास्थ्य सेवा विभाग अन्तर्गतका 5वटा महाशाखालाई 3 अर्ब बजेट छुट्याएको छ। यसले अभाव नै हुन चाहिँ नदिने तर उपकरणदेखि अत्यावश्यक सामग्रीसम्म खरिद गर्नुपर्ने बाध्यता रहेकाले बजेट पर्याप्त नहुने विभागका अधिकारीहरूको भनाइ छ।
जति रकम चाहिँ विनियोजन हुनुपर्ने त्यो उसमा छैन, तर पक्कै पनि मलाई के लाग्छ भने नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा यदि रकम अपुग भएमा पछाडि थपेर कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिन्छ भन्ने कुरामा म विश्वस्त छु र त्यो पक्कै पनि कार्यक्रम चाहिँ स्वास्थ्यको कार्यक्रम प्रभावित हुँदैन भन्ने चाहिँ मेरो अपेक्षा छ।
गत वर्ष स्वास्थ्य सेवा विभागले खरिदमा प्रक्रियागत ढिलासुस्ती त गरेको थियो नै, त्यसमाथि अन्तिम समयमा आएर दातृ निकायको सहयोग रोकिँदा स्वास्थ्यका अत्यावश्यक कार्यक्रम प्रभावित बने। नेपाल सरकार स्वास्थ्यको बजेटमा 29% दातृ निकायमा भर पर्ने गरेको छ, जसका कारण उनीहरूको सहयोग रोकिँदा वा अवरुद्ध हुँदा महत्त्वपूर्ण सेवा नै प्रभावित हुने स्थिति आउने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, बाढी पहिरोबाट देशका प्रमुख राजमार्गमा आवागमन अवरुद्ध हुँदा हजारौं यात्रु मारमा परेका छन्। यो खबरमा तपाईको मत के छ? ए, शास्ति सधैँ जनतालाई। बी, तत्काल विकल्प दिनुपर्छ। सी, सरकारले देख्दैन के गर्नु? र डी, केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी। अब बाँकी समाचार। झापाको बिर्तामोड नगरपालिका 8 गरामनीमा 28 घरधुरीसँग आफ्नो जग्गाको लाल पूर्जा छ। नगरपालिकामा मालपोत बुझाएको रसिद पनि छ, तर मालपोत कार्यालय झापाले मोठ कायम गरिदिएको छैन। मोठ कायम नहुँदा उनीहरूले घर जग्गा खरिद बिक्री गर्न बैंकिङ कारोबार गर्न पाएका छैनन्। समस्या समाधानको लागि पटक पटक आयोग बने पनि गरामनी बासिन्दाको समस्या जिउको तिउ छ। झापाबाट सहकर्मी गणेशमान मुखियाको रिपोर्ट।
झापा गरामनीमा दुर्गा सुवेदीले पसल गरेको 35 वर्ष भयो। 5 धुर जग्गामा बनेको यो घर उहाँको आफ्नै हो। उहाँसित नापी कार्यालयले दिएको जग्गा धनी पूर्जा छ। बिर्तामोड नगरपालिकालाई वर्षेनी बुझाएको मालपोत रसिद छ। घर निर्माणको प्रमाणपत्र समेत उहाँसँग छ। मालपोत कार्यालयले मोठ कायम नगर्दा सबै कागजात कागजको खोस्टा मात्र भएको छ। धेरै मानिसको मृत्यु नै भइसकेको सुवेदी बताउनुहुन्छ। सुवेदीका छिमेकी रणबहादुर मगरको समस्या पनि एउटै छ।
नेपाल सरकारले धनी पूर्जा दिएको नि अहिले हामीलाई 10-12 वर्ष भयो होइन। अनि अब त्यसको हामीले मालपोत तिरिरहेका छौँ, नक्सा पास नगरपालिका गएर नक्सा पास गरियो होइन, कर तिरिरहेका छौँ, मालपोत तिरिरहेका छौँ।
सबै किताहरू जग्गा क्षेत्रफलहरू अब तपाईँको बाटोघाटो सबै गराएर चाहिँ उहाँहरूले एउटा क्षेत्रफल कायम गरेर धनी पूर्जा दिनुभयो। धनी पूर्जा दिइसकेपछि अब धनी पूर्जामा तपाईँको अब हाम्रो किता नम्बर, जग्गा क्षेत्रफल, मालपोतको अब नक्साहरू सबै हामीलाई हस्तान्तरण पायौँ। के त कहाँ जाने त भन्दाखेरि हामी मालपोतमा गयौँ। मालपोतमा जाँदाखेरि चाहिँ मालपोतले चाहिँ हामीलाई मोठ कायम गरिदिएन।
गरामनीकै ख्यामकुमारी मैनाली उमेरले 79 वर्ष पुग्नुभयो। उहाँले 21 सालभन्दा अगाडि बाटो छेउमा घडेरी खरिद गर्नुभएको हो। धान फल्ने नम्बरी जग्गा बिक्री गरी अहिले नै जग्गामा घर निर्माण गरेको उहाँ बताउनुहुन्छ। आफ्ना लागि नभए पनि सन्ततिको लागि सरकारले गरिदियोस् भन्ने उहाँको चाहना छ।
नम्बरी जग्गा आफ्नो खाइपिई गर्दै यसो धान रोपेर भात खाने जग्गा बेचेर हामीले यो घर बनाएको। अब हामी त अब जाने बेला भए पनि यो मोठ कायम गरेर धनी पूजा लाल पूर्जा चाहिँ एकदम नम्बरी खालको चाहिँ भेटिदिएदेखि हाम्रो बालबच्चाहरू राम्ररी यसो आनन्दले यो घरमा बसेर जीविका गर्थे भन्ने।
2042 सालबाट गरामुनिमा बसोबास गरेका तेजराज विमली पनि पीडित हुनुहुन्छ। समस्या समाधानको लागि विभिन्न पार्टीका दर्जनौं नेताले आश्वासन दिने गर्दछन्। सभामुख देवराज घिमिरे यही निर्वाचन क्षेत्रका भएकोले समस्या समाधान हुनेमा पीडितमा केही आशा पलाएको छ।
हामी 28 घरका जनताहरू अहिलेसम्म सबै राजनीतिक दलका नेताहरूले आउने आश्वासन दिने, आश्वासन बाँड्ने मात्रै काम भएको छ। अब हाम्रो सभामुख चाहिँ यही क्षेत्रको भएको हुनाले फेरि पनि हामीलाई आशा छ कि उहाँबाट काम हुन्छ।
नापी कार्यालयले 28 परिवारको जग्गा नापजोक किताकाट गरी नक्सा समेत निर्माण गरेको छ, तर मालपोत कार्यालयले मोठ कायम गरेको छैन। मोठ कायम अर्थात् रजिस्ट्रेसन नभएसम्म खरिद बिक्री बैंकिङ कारोबार हुँदैन। 2021 सालको श्रेष्ठतामा हाट उल्लेख भएकोले मोठ कायममा समस्या भएको मालपोतका कर्मचारी बताउँछन्।
यस्तो प्रकृतिको जग्गाहरू त्यो जिल्ला भूमि आयोगको संयोजनमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट ठ्याक्कै किटान गरेर फलानु ठाउँकै लागि व्यवस्थापन गर्न, यसरी सरोकारवाला निकायहरू मध्येमा सबभन्दा महत्त्वपूर्ण कुरा नेपाल सरकार मन्त्री परिषदका निर्णय र निर्णय कुरोको विषयवस्तुलाई चाहिँ हाम्रो भूमि व्यवस्थापन मन्त्रालय हुँदै त्यसरी आदेशपत्र आयो, यस्तो एक्सन गर्नु, केही त्यहाँनिर गएर पुनः चाहिँ के कस्तो छ अवस्था बुझाउनु हामीलाई, हामी त्यसलाई एड्रेस गरिदिन्छौँ भन्ने खाले केही आयो भने मालपोत कार्यालयमा त्यो पुनः का चाहिँ मोटश्रेष्ठता कायम हुने ओर्ने प्रक्रियालाई अगाडि बढाउन सकिन्छ।
यस प्रकृतिको जग्गाको समस्या समाधानको विकल्प भनेको राष्ट्रिय भूमि आयोगले सिफारिस गरेर मन्त्री परिषद निर्णयबाट हुने हो। सरकारले यसपटक सुनवाई गरिदेला भन्ने आशामा छन् पीडितहरू। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
वैदिक शास्त्रले खीरलाई सात्विक आहार मानेको छ। देव तथा पितृ कार्यमा खीरले विशेष महत्त्व राख्छ। साउनमा गाउँघरमा दुधको उत्पादन बढ्ने भएकाले खीर पकाई इष्टमित्रलाई बोलाएर खाने चलन छ।
49 वर्षदेखि निरन्तर खीर बेचेका खीरबाजे डडेलधुराको साउखर्कको परिवर्तनको साँची मात्र बन्नु भएन। आफ्नो गाउँठाउँमा निरन्तर मेहनतले सफलता चुमेका प्रतिनिधि पात्र बन्नुभयो। घरभित्रको सामान्य दुधको परिकारलाई यसरी व्यापारीकरण गर्दा उहाँको ख्याति जिल्लाको सीमा नाग्दै पर परसम्म फैलियो। खीरबाजेकै परिश्रमले भीमदत्त राजमार्गमा खीर बेच्ने सानोतिनो केन्द्र नै बन्यो। मृत्युपछि पनि उहाँको खीर व्यापार निरन्तर छ। अहिले दोस्रो पुस्ताले साउखर्कको खीर व्यापारलाई निरन्तरता दिएका छन्। पहाडबाट तराई झर्दा होस् या तराईबाट पहाड उक्लिँदा भीमदत्त राजमार्ग हिँड्ने सवारी रोक्ने एक स्थान छ साउखर्क। चालकले नमानेका बेला करै गरेर भए पनि साउखर्कमा रोकेर खीरको स्वाद लिन कमै मात्र यात्रुले छुटाउँछन्।
सो आउने जाने बेला बसिन्छ, दाइसँग गफसफ गरिन्छ, खाइन्छ खिर, लास्टै मिठो हुन्छ।
हामीहरू प्रायः पहाड आउँदाखेरि खिर बाजेको यहाँ खिर नखाएर हामी कहिले पनि जाँदैनौँ। यहाँको पौष्टिक, यहाँको एकदम हाइजेनिक हिसाबको हुन्छ। यहाँ त्यस्तो मिसावटबाट खिर हुँदैन, एकदम खिर राम्रो हुन्छ। त्यही भएर हामी धनगढीबाट जहिले पनि आउँदाखेरि बाजेको मिठो चिया र खिर खाएर हामी जहिले पनि जान्छौँ।
गाईको दुध, चामल, मकै, सेब, गाजर आदि हालेर बनाइने खीर देवतालाई चढाएर खाने धार्मिक विश्वास पनि छ। धार्मिक तथा सांस्कृतिक कार्यमा पनि खीरलाई विशेष परिकारका रूपमा खुवाइने गरिन्छ।
मेरो यो बुवाले सुरु गरेको काम भयो। अब चान्चुन चान्चुन 56 वर्ष भइगयो हजुर हामीलाई यो काम लारे हिँड्थे। अहिले अब बुवाले गरेको काम अब गरिरहेको, अब ठिकै छ, नाम छ, यसैबाट थोडा आफ्नो घर खर्च पनि चलिरहेछ, यसैमै सन्तुष्ट छु।
पसलहरूमा मात्र होइन, साउन महिनामा सुदूरपश्चिमका अधिकांश घरमा खीरको स्वाद लिने गरिन्छ। गाउँमा धेरै पशुपालन हुने र बर्खामा सहजै दुध पाउन सकिने हुनाले साउनमा खीरको स्वाद लिने गरिन्छ। हाम्रो संस्कृति र कृषि परम्परासँग जोडिएको खीर मिठास र मिलनको बिम्ब बनेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
भूमि विधेयकमा सत्तापक्ष बीच नै विवाद बढिरहेका बेला विज्ञहरूले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास गरेको वर्गीकरणमा देखिएको समस्या समाधान गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजो बसेको बैठकमा भूमि सम्बन्धी विधेयकमाथि सुझाव दिँदै भूमि विज्ञहरूले भूमिहीनको वर्गीकरण र प्रमाणीकरणको प्रक्रिया झन्झटिलो भएको बताए।
भूमिहीन भने त एकदम न्यूनतम जीवन गुजारा गर्न नसक्ने हाम्रो परिभाषा हेऱ्यो भने त्यस्तो खालको परिवारहरू हो नि त होइन। अब उहाँहरूलाई दिने न्यूनतम जग्गा कति हो? हामीले अधिकतमको सीमा तोक्यौँ, न्यूनतम तोकिएन। अब।
सुकुम्बासीलाई हेर्ने दृष्टिकोण र सुकुम्बासी आयोगहरूप्रति हिजोको असफलताका कारणले गर्दाखेरि त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ हामी अलि धेरै नै नकारात्मक भइसकेका रहेछौँ।
भूमि समस्या समाधान आयोगले भने 12 लाख बढी भूमिहीनको निवेदन परेको जनाएको छ।
अव्यवस्थित बसोबासीहरूको सङ्ख्या 8,75,164 जना परिवार प्रविष्ट भएको छ। गर्दाखेरि 11,33,096 जना टोटल हुन आउँछ।
विधेयक पास भए पनि भूमिहीनलाई जग्गा उपलब्ध गराउन भने समस्या आउन सक्ने आयोगको भनाइ छ। निर्वाचन आयोगले राजनीतिक दलको व्यवहारको आधारमा मूल्याङ्कन गरी अङ्क दिने व्यवस्था गर्न लागेको छ। आयोगले राजनीतिक दल स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा तयार पार्दै दलहरूको मूल्याङ्कनका लागि सूचक र अङ्कभार प्रस्ताव गरेको हो। मस्यौदामा सङ्गठनात्मक संरचनाका लागि 8, आन्तरिक व्यवस्थापनका लागि 22 तथा दलको जिम्मेवारीका लागि 15 अङ्कभार प्रस्ताव गरिएको छ। त्यसैगरी लैङ्गिक तथा समावेशी व्यवस्थाका लागि 10, कोष व्यवस्थापन र लेखा परीक्षणका लागि 20, निर्वाचनमा सहभागिता र प्रतिनिधित्वका लागि 15 तथा अन्य राजनीतिक व्यवहारका लागि 10 अङ्कभार तोकिएको छ। सो मूल्याङ्कनका क्रममा आयोगले दलहरूले विधान र कानुनको पालना गरे नगरेको समेत विस्तृत रूपमा हेर्नेछ। यस अन्तर्गत दलको विधानमा उल्लेख भए बमोजिम केन्द्रीय, प्रदेश र स्थानीय तहका समितिहरूको गठन, प्रत्येक 5 वर्षमा हुनुपर्ने पदाधिकारीको आवधिक निर्वाचन र संसदीय दल गठनको अवस्था जस्ता विषयहरू मूल्याङ्कनको आधार बन्नेछन्। आयोगले दिएको अङ्कका आधारमा राजनीतिक दलले सरकारबाट सुविधा पाउनेछन्। पद्मश्री साहित्य पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकको सूची सार्वजनिक गरिएको छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले हिजो उत्कृष्ट पुस्तकको संक्षिप्त सूची सार्वजनिक गरेको हो। यसरी सार्वजनिक गरेको संक्षिप्त सूचीमा छुदेन काबिमोको उमराल, रमेश भूषालको छालबाटो, भवानी खतिवड़ाको प्रमाण सगरमाथा, सरस्वती प्रतीक्षाको स्व र तीर्थ श्रेष्ठको हिउँदको गीत रहेका छन्। असार 15 गते सार्वजनिक गरेको विस्तृत सूचीबाट आज हिजो 5 पुस्तकलाई संक्षिप्त सूचीमा राखिएको र यसबाट पुस्तकलाई पद्मश्री पुरस्कार प्रदान गरिने प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले जानकारी दिनुभयो। पुरस्कार छनौटका लागि पहिलो चरणमा प्राप्त 203 पुस्तकमध्ये गत असार 15 गते 15 पुस्तक सार्वजनिक गरिएको थियो। प्रतिष्ठानले 2063 सालदेखि नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तकहरूमध्ये उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गर्दै आएको छ। हामीसँग समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सहकारी ठगी आरोपमा फरार रूपन्देहीको भैरवा स्थित मार्गदर्शन बहुउद्देश्य सहकारीका अध्यक्ष अशोक केसीलाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको समन्वयमा भक्तपुर प्रहरीले केसीलाई मध्यपुर ठिमीबाट पक्राउ गरेको हो। दोलखाको मेलुङ गाउँपालिकाका 34 वर्षीय केसी वैशाखमा ठगी मुद्दा लागेपछि फरार रहँदै आएकोमा प्रहरीले पक्राउ गरेको हो। केसीले सिद्धार्थनगर नगरपालिकाका 5मा रहेको मार्गदर्शन बहुउद्देश्य सहकारीको 5,90,84,000 रुपियाँ ठगी गरेको प्रहरीको आरोप छ। रूपन्देही प्रहरी प्रवक्ता गणेश सापकोटाका अनुसार बचतकर्ता तथा सेयर धनीहरूले अध्यक्ष केसी विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता गराएका थिए। आरोपीलाई भैरहवा पुर्याएर जिल्ला अदालतमा पेश गरी थप अनुसन्धान गरिएको प्रहरी प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। यसैगरी रूपन्देहीको तिलोतमामा रहेको डिङ्गर नगर दूरगामी बहुउद्देश्य सहकारी संस्थाले 12 करोड हिनामिना र 25 करोड रुपियाँ अपचलन गरेको पुष्टि गरेको छ। सहकारीमा 85 करोड रुपियाँ नीतिगत अपचलन भएको छ। सहकारीका अध्यक्ष, सचिव र व्यवस्थापकले रकम हिनामिना गरेको उजुरीपछि 7 जना स्वतन्त्र लेखा परीक्षक 2 साता अघि नै लेखा परीक्षणमा खटिएका थिए। उनीहरूले बुधबार अन्तिम प्रतिवेदन तयार गरी कार्य समितिलाई बुझाएका हुन्। कार्य समितिले लेखा परीक्षण प्रतिवेदन प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा पठाएको छ। अब प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले लेखा परीक्षण प्रतिवेदन अध्ययन गरेपछि थप कारबाही अघि बढ्नेछ। बचतकर्ताले हिनामिना गरेको उजुरी गर्न थालेपछि गत असार 17 गतेदेखि सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा छेत्री फरार छन्।
व्यवस्थापक बसन्त पराजुलीलाई भने रूपन्देही प्रहरीले पक्राउ गरेको छ। बचतकर्ताहरू बचत फिर्ता गर्न माग गर्दै दिनहुँ जसो प्रदर्शन गरिरहेका छन्। आज राष्ट्रिय कोदो दिवस मनाइँदैछ। कोदोजन्य बालीहरूको आयात रोक्न, उत्पादन तथा उत्पादकत्व बढाउने उद्देश्यले सरकारले पहिलो पटक आज राष्ट्रिय कोदो दिवस मनाउन लागेको हो। कोदोजन्य बालीले साना किसानको आय आर्जन बढाउन, खाद्य तथा पोषण सुरक्षाका लागि दिवस मनाउन सुरु गरेको हो। कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलको अध्यक्षतामा प्रथम राष्ट्रिय कोदो दिवस मूल आयोजक समिति गठन गरी कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने नारासहित आजबाट कोदो दिवस मनाउन सुरु गरिएको हो। देशको दिगो विकास लक्ष्य हासिल गर्न, जलवायु परिवर्तनबाट हुने असर कम गर्न र जैविक विविधता जोगाउँदै खाद्य प्रणालीको रूपान्तरण गर्न दिवस महत्त्वपूर्ण हुने विभागका महानिर्देशक सञ्जेलले जानकारी दिनुभयो। कृषि विभागले आर्थिक वर्ष 2081-82 मा रु 76 करोड 63 लाख 86 हजार बराबरको करिब 18,316 मेट्रिक टन कोदोजन्य उत्पादनको आयात भएको जनाएको छ। दिवसका अवसरमा आज चाँगुनारायण नगरपालिका स्थित तातथलीमा कोदो रोपाइँ तथा कृषि राष्ट्रिय कृषक समूह महासङ्घ पत्रकार लगायतका विभिन्न विधामा पुरस्कार तथा कदरपत्र वितरणको कार्यक्रम तय भएको छ। मध्य प्रदेशले आज कोदो महोत्सव गर्दैछ। अबदेखि सरकारले हरेक वर्ष साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाउने जनाएको छ।
खेलकुद समाचार।
नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको आय व्यय सार्वजनिक गरिएको छ। पहिलो सिजन 27 करोड 69 लाख कारोबार भएको नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। एनपीएलमा आर्थिक अपारदर्शिताको विषयमा प्रश्न उठिरहेको बेला क्यानले हिजो बसेको कार्यसमिति बैठकमा पहिलो सिजनको खर्च र आम्दानी प्रस्तुत गरिएको हो। एनपीएलबाट कुल 27 करोड 69 लाख 8,818 रुपैयाँ आम्दानी भएको बताइएको छ, जसमा प्रतियोगिताका लागि 20 करोड 15 लाख 73 हजार खर्च भएको थियो। क्यानले टिकट र कमर्सियल राइटबाट उठेको रकम सहभागी 8 फ्रेन्चाइज टिमलाई 50% रेभिन्यू बाँडेको थियो। अर्थात् फ्रेन्चाइजी टिमले 4 करोड 37 लाख 40 हजार प्राप्त गरेका छन्। यस्तै 7 प्रदेशलाई सङ्घलाई कुल 70 लाख दिएको क्यानले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पहिलो संस्करणबाट क्यानले 2 करोड 46 लाख 50 हजार आम्दानी गरेको बताएको छ। गत मङ्सिरमा भएको एनपीएलको पहिलो संस्करणमा अपेक्षा गरेभन्दा बढी सफल भएको जनाइएको छ। दोस्रो संस्करणको तयारी सुरु भइसक्दा पनि हिसाब सार्वजनिक नगरेको भन्दै क्यानकै बोर्ड सदस्यले नेतृत्वमाथि प्रश्न गरेका थिए। दोस्रो संस्करणको एनपीएल मङ्सिर पुसमा हुने भए पनि मिति भने तोकिएको छैन। त्यसका लागि आगामी साउन 24 गते खेलाडीको मिनी अक्सन हुँदैछ। इङ्ल्यान्डले पाँचौं तथा निर्णायक टेस्टको पहिलो दिन भारतको 6 विकेट लिएको छ। घरेलु टिम र भारत बीचको पाँचौं टेस्ट लन्डनको ओभल क्रिकेट ग्राउन्डमा सुरु भएको हो। इङ्ल्यान्डले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। भारतले पहिलो दिनको खेल समाप्त हुँदा 6 विकेट गुमाएर 204 रनको योगफल बनाएको छ। ओपनर यशस्वी जयसवाल 2 रनमा गत एन्टिक्सको बलमा आउट भए। अर्का ओपनर केएल राहुल पनि 38 रनमा क्रिस वक्सको बलमा बोल्ड हुँदै पवेलियन फर्किए। कप्तान शुभमन गिल 21 रनमा रन आउट भएका छन्। रविन्द्र जडेजा 9 र ध्रुव जुरेल 19 रनमा मैदान बाहिरे। क्रिजमा 52 रन बनाएर करुण नायर र 19 रन जोड्दै वासिङटन सुन्दर छन्। इङ्ल्यान्डका लागि जस टङ र एन्टिकिसनले 2-2 तथा वक्सले 1 विकेट हात पारे। दिनको अन्त्यतिर वक्स चोटग्रस्त हुँदा इङ्ल्यान्ड चिन्तित बनेको छ। पहिलो दिन वर्षाका कारण 64 ओभरको खेल मात्र सम्भव भयो। दुई टिमका लागि यो टेस्ट महत्त्वपूर्ण छ। पाँचौं टेस्टले सिरिज विजेता टुङ्गो लाग्नेछ। प्री सिजन अन्तर्गत एसियन भ्रमणमा रहेको स्पेनिस जायन्ट्स बार्सिलोनाले मैत्रीपूर्ण खेलमा लगातार दोस्रो जित हात पारेको छ। बार्सिलोनाले आफ्नो दोस्रो अभ्यास खेलमा दक्षिण कोरियाको सियोल एफसी माथि 7-3 गोलको फराकिलो जित हात पारेको हो। बार्सिलोनाका लागि लमिन यामलले 2 गोल गरे। सियोल वर्ल्ड कप स्टेडियममा खेल सुरु भएको 8औं मिनटमा रोबर्ट लेवान्डोस्कीको गोल मार्फत बार्सिलोनाले अग्रता लिएको थियो।
14औं मिनटमा यामलले अग्रता दोब्बर बनाए। 26औं मिनटमा सियोलका यो चोङ उकले गोल गर्दै बार्सिलोनासँगको दूरी 2-1मा झारेका थिए। इन्जुरी समयमा याजन अल अवरले बराबरी गोल फर्काए, तर लगत्तै यामलले गोल गरेपछि पहिलो हाफमा बार्सिलोना 3-2ले अघि रह्यो। 10 नम्बरको जर्सी लगाए यता यामलले पहिलो पटक 2 गोल गरेका हुन्। 55औं मिनटमा आन्द्रियास क्रिस्टेसनले टिमका लागि चौथो गोल थपे। 74औं मिनटमा फरान टोरेसले गोल गरे। 76औं मिनटमा गाभीले गोल गरेपछि घरेलु टिम 6-2ले पछि परेको थियो। 85औं मिनटमा जङ हान मिनले गोल फर्काए, तर 88औं मिनटमा टोरेसको गोलसँग लालिगाको साबिक विजेता बार्सिलोना फराकिलो जित हात पार्न सफल भयो। यता इङ्ग्लिस प्रिमियर लिग क्लब बीच भएको अर्को मैत्रीपूर्ण खेलमा टोटेनहमले आर्सेनललाई 1-0 गोलले पराजित गर्यो। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।